नमस्कार, कार्यक्रम अपाङ्ग आवाजबाट। यो कार्यक्रम एक्सन एड नेपाल र ह्यान्डिक्याप इन्टरनेसनलको सहयोगमा नेपाल अपाङ्ग मानव अधिकार केन्द्रले तयार पारेको हो। आजको हाम्रो कार्यक्रममा अपाङ्ग सहायता कोषबारे एक सामग्री, सुनसरी जिल्लाकी शारीरिक अपाङ्ग पूर्ण मास्केको आवाज र साताका अपाङ्ग सम्बन्धी गतिविधि लिएर आएका छौँ। साथमा नियमित श्रोता सहभागिता स्तम्भ त रहने नै छ। अपाङ्ग व्यक्तिहरूलाई विविध सेवा पुर्याउने उद्देश्यले सरकारी स्तरबाट स्थापना गरिएको पहिलो संस्था अपाङ्ग सहायता कोषले अपाङ्गहरूलाई के कस्ता सेवा र सहयोग पुर्याउँदै आएको छ त भन्ने सम्बन्धमा हाम्रा साथी भूमिकला पौडेलले एक सामग्री तयार पार्नु भएको छ। साथै हामी श्रोता साथीहरूलाई यो पनि जानकारी गराउन चाहन्छौँ कि हामीले यो सामग्री तयार पार्दा अपाङ्ग सहायता कोषमा सभापति तारानाथ कोइराला हुनुहुन्थ्यो, तर अहिले श्री 5को सरकारको निर्णयले गर्दा उहाँलाई सो पदबाट हटाइएको छ। अब सुनौ अपाङ्ग सहायता कोषका सम्बन्धमा एक सामग्री।
मैले पनि कम्प्युटर सिकेर अब यस्तै कम्प्युटर सम्बन्धी अब हार्डवेयरहरू सिकेपछि कम्प्युटर सम्बन्धी काम गर्ने विचार छ।
अब सिलाइ होइन, आफूले सिलाइ सिकेर यसो केही गर्न सकिन्छ कि भन्ने, सिलाइ बुनाइ सिकेर यसो आफूले पनि पछि केही गर्न सकिन्छ कि भनेर मलाई राम्रै अनुभव भइरहेछ। अब यहाँ आफूले सिकेको जति आउँछ होइन, सिलाइ अनि बुनाइ पनि राम्रै सिकिरहेको छ। अहिले सिकेको आइटमहरू चाहिँ आउँछ।
भर्खरै हामीले सुनेको आवाज काठमाडौँको भ्रिकुटी मण्डपमा कम्प्युटर र सिलाइ बुनाई तालिम लिइरहेका प्रशिक्षार्थीहरूको हो। विगत 7 वर्षदेखि अपाङ्ग सहायता कोषले अपाङ्ग व्यक्तिहरूलाई आत्मनिर्भर बनाउनका लागि सिपमूलक तालिमको सुरुवात गरेको हो। अपाङ्गहरूको समस्यालाई विश्वव्यापी रूपमा उठाई तिनका समाधानमा सबैको ध्यान आकृष्ट गर्न संयुक्त राष्ट्र सङ्घले सन् 1981लाई अपाङ्ग वर्ष घोषणा गर्यो। यही अपाङ्ग वर्षको अवसरमा मुलुकभर छरिएर रहेका अपाङ्ग व्यक्तिहरूको शिक्षा, तालिम र पुनर्स्थापनामा सहयोग पुर्याउन 2039 सालमा अपाङ्ग सहायता कोषको स्थापना भएको हो। यस कोषले अपाङ्गहरूको विकासमा सहयोग पुर्याउन विविध क्रियाकलापहरू सञ्चालन गर्दै आएको छ। कोषले अपाङ्गहरूको शैक्षिक क्षेत्रमा टेवा पुर्याउन प्राथमिक स्तरदेखि उच्च शिक्षासम्म छात्रवृत्ति प्रदान गर्दै आएको छ। छात्रवृत्ति प्राप्त गर्ने प्रक्रियाबारे जानकारी दिनुहुँदै तारानाथ कोइराला।
एउटा अपाङ्ग साथीहरूले एउटा फर्म बनाएको छ, त्यो फर्म आएर यहाँ अप्लाई गर्नुपर्छ। त्यसपछि हामीले पनि फेरि अब कसलाई दिने त, सबभन्दा पहिले जो व्हिलचेयरमा चढ्ने अपाङ्ग आएर हामी कहाँ अप्लाई गर्छ भने पहिलो नम्बरमा उसलाई दिएका हुन्छौँ। जसको दुइटै आँखा बन्द छ भने उसलाई पहिलो नम्बरमा राखेका हुन्छौँ। र जसको कान पनि सुन्दैन, बोल्दा नि बोल्दैन, तर ऊ पढ्न चाहन्छ भने उसलाई पनि पहिलो रूपमा प्रोत्साहन दिएका हुन्छौँ। हामीले यसरी क्राइटेरिया रूपमा पहिले अपाङ्गहरूको दरखास्त लिएर त्यसपछि हामी छानबिन गर्छौँ अनि त्यो अनुसार हामी दिन्छौँ। जस्तो त्यसमा चाहिँ पहिलो क्राइटेरिया त हामीले अपाङ्गलाई नै छान्नु पर्यो। त्यसपछि दोस्रो क्राइटेरियामा गएर आर्थिक अवस्था कस्तो छ भन्ने कुरो गाविसबाट सिफारिस लिन्छौँ अनि विद्यालयबाट सिफारिस लिन्छौँ। त्यही सिफारिसको आधारमा हामीले उसलाई प्रोत्साहन गर्छौँ।
अपाङ्गहरूको शैक्षिक स्तरमा वृद्धि गर्नुका साथसाथै समाजमा सम्मानपूर्वक जीवनयापन गर्न सकुन् भन्ने उद्देश्यले अपाङ्ग सहायता कोषले सिपमूलक तालिम प्रदान गर्दै आएको छ। कोषले अपाङ्ग महिलाहरूलाई सिलाइ बुनाइको तालिम दिई आत्मनिर्भर बनाउन निशुल्क 6 महिने सिलाइ बुनाइ तालिम सञ्चालन गर्दै आएको छ। साथै तालिम अवधिभर तालिम सामग्री र उपत्यका बाहिरका प्रशिक्षार्थीहरूलाई आवासको समेत व्यवस्था मिलाएको छ। त्यसैगरी अपाङ्ग व्यक्तिहरू विभिन्न कार्यालयमा काम गर्न सकुन् भनेर 6 महिने निशुल्क कम्प्युटर तालिम पनि सञ्चालन गरिरहेको छ। यस कोषले सञ्चालन गरेको कम्प्युटर तालिमबाट अधिकांश प्रशिक्षार्थीहरू लाभान्वित भएको बताउनुहुन्छ कम्प्युटर प्रशिक्षक नेत्रप्रसाद कोइराला।
यहाँबाट गएको मान्छे, सिकेर गएको मान्छे धेरै ठाउँमा राम्रो ठाउँमा पनि पुगेका छन्। अब सबै 100% पुग्छ भन्ने छैन। त्यसको लागि एकाडेमिक क्वालिफिकेसन पनि आवश्यक पर्छ। कसैको एसएलसी मात्रै पास गरिरहेका हुन्छन्, आफूलाई थाहा छ कम्प्युटर सम्बन्धी ज्ञान छ, तर एकाडेमिक क्वालिफिकेसन छैन भने त्यो कहीँ एप्लाई गर्न सक्दैन। जति इन्ट्री गर्छन् यहाँ अथवा जति सिक्न आउँछन् सबैले सक्सेस छैनन्, तर 75% भन्दा बढी चाहिँ सिकेर केही उपलब्धि गरेकै छन्।
विभिन्न कारणले शरीरका अङ्गहरू गुमाएका र कमजोर अङ्ग भएका अपाङ्गहरूलाई दैनिक क्रियाकलाप गर्न सजिलो होस् भनेर यस कोषले कृत्रिम अङ्ग तथा सहायक उपकरण वितरण गर्ने गर्दछ। कृत्रिम अङ्ग तथा सहायक उपकरण निर्माणका लागि कोषले आफ्नै अर्थोपेडिक एप्लायन्सेस सेन्टर समेत स्थापना गरेको छ। यस सेन्टरबाट वर्षभरिमा करिब 600 जना अपाङ्ग व्यक्तिहरू लाभान्वित हुने गरेका छन्। त्यसैगरी कोषले हिँडडुल गर्न असमर्थ भएका अपाङ्गहरूलाई व्हील चेयर वितरण गर्ने गर्दछ। आउँदो मङ्सिर 17 गते अन्तर्राष्ट्रिय अपाङ्ग दिवसको अवसर पारेर कोषले 500 वटा व्हीलचेयर वितरण गर्ने लक्ष्य राखेको छ। यस सम्बन्धमा तारानाथ कोइराला भन्नुहुन्छ।
अमेरिकाको व्हिलचेयर फाउन्डेसन क्यालिफोर्नियाबाट हामीलाई सहयोग स्वरूप 500 व्हिलचेयर प्रदान गरेको छ। त्यो हामीले निशुल्क रूपमा यही डिसेम्बर 3 तारिकको दिन यही भृकुटी मण्डपभित्रै 200 अपाङ्गहरूलाई, व्हिलचेयर चढ्ने अपाङ्गहरूलाई भेला गराएर एउटा व्हिलचेयर मेलाको रूपमा हामीले प्रदान गर्ने कार्यक्रम बनाएका छौँ। त्यसदेखि बाहेक अरू बाँकी रहेका व्हिलचेयरहरू नेपालको विभिन्न ठाउँमा, जस्तो पूर्वाञ्चलको हामीले सुनसरीको धरानमा, अनि पश्चिमाञ्चलको तनहुँको दमौलीमा, अनि त्यसपछि मध्य पश्चिमाञ्चलको दाङको घोराईमा र सुदूर पश्चिमाञ्चलको डन्लेल धुरामा वितरण गर्ने कार्यक्रम राखेका छौँ।
अन्तर्राष्ट्रिय अपाङ्ग वर्ष 1981 राष्ट्रिय समिति नेपालले 2039 सालमा प्रदान गरेको 5,50,000 रुपियाँबाट स्थापना गरिएको अपाङ्ग सहायता कोषको अक्षय कोषमा 2059 साल मङ्सिरसम्म आइपुग्दा 94,29,001 रुपैयाँ पुगिसकेको छ। विभिन्न व्यक्ति तथा सङ्घ संस्था र कोषको आन्तरिक स्रोत परिचालनबाट नै अक्षय कोषको रकम वृद्धिमा सहयोग पुगेको छ। कोषको आन्तरिक स्रोत परिचालनमा ट्याङ्कर र पेट्रोल पम्प सञ्चालन मुख्य रहेका छन्। काठमाडौँको व्यस्त बजार पुतली सडकको छेउमा रहेको पेट्रोल पम्प सफलतापूर्वक सञ्चालन भइरहेको भए तापनि केही वर्ष यता कर प्रणाली लागू भएकोले पेट्रोल पम्पको आर्थिक अवस्थामा थप भार परेको छ। अपाङ्गहरूको हितका लागि सञ्चालन गरिएका यस्ता परियोजनाहरूलाई सरकारले कर असुल्ने प्रवृत्तिले झन निरुत्साहित पार्ने बताउनुहुन्छ अपाङ्ग सहायता कोषका प्रबन्धक प्रचण्ड मान बज्राचार्य।
हालै आएर जुन यो आयकर ऐन 2058 लागू भयो, त्यो बेलादेखि चाहिँ हामीले जुन पहिले चाहिँ यो अपाङ्ग हित सम्बन्धी काम हुने हुनाले छुट पाइरहेको, तर त्यो ऐन लागू भएपछि अब हामीले पनि कर तिर्नुपर्ने भन्ने हिसाबमा आयो। त्यसले गर्दाखेरि एउटा थप समस्या थप्यो। हामीले कर फ्री थियो। अब अहिले नयाँ ऐनको व्यवस्थाले के गरेको छ भने कर लिने भने नेपाल सरकारले नीति लिएको छ, यो एकदम अव्यावहारिक छ। किनभने यस्तो चाहिँ कल्याणकारी कार्यमा झन् सरकारले प्रोत्साहन दिएर यसलाई बढावा दिनुपर्ने ठाउँमा चाहिँ झन् दुरुत्साही हुने किसिमबाट यो चाहिँ नीति ल्याएको छ। यो एकदम यो चाहिँ अव्यावहारिक छ, यसलाई चाहिँ सच्याउनु पर्छ भन्ने हाम्रो धारणा छ।
अपाङ्ग सहायता कोषले अपाङ्ग व्यक्तिहरूको प्रतिभा र समाजमा पुर्याएको योगदानको कदर गर्दै प्रत्येक वर्ष विभिन्न विधामा पुरस्कार प्रदान गर्दै आएको छ। पुरस्कारहरूमा अपाङ्ग प्रतिभा पुरस्कार, अपाङ्ग शिक्षक सम्मान पुरस्कार, चन्द्रकुमार भट्टराई नेत्रहीन प्रतिभा पुरस्कार र इन्दिरा राणा बहिरा प्रतिभा पुरस्कार रहेका छन्।
कार्यक्रमको दोस्रो भागमा सुनसरी जिल्लाकी शारीरिक अपाङ्ग पूर्ण मास्केको आवाज सुनाउँदैछौँ। पूर्ण मास्के अहिले धरानमा आफ्नै एउटा बुटिक सञ्चालन गरेर बस्नुभएको छ। पहिलो सन्तानको रूपमा जन्मिनुभएकी मास्केले सम्पूर्ण परिवारको अभिभार आफ्नै काँधमा लिनुभएको छ। उहाँलाई देख्ने जो कोहीले अपाङ्ग व्यक्तिले एउटा परिवारको सम्पूर्ण जिम्मेवारी सफलतापूर्वक सम्पन्न गर्न सक्दो रहेछ भन्न करै लाग्छ। पूर्ण मास्केले स्वआर्जन गर्नुको साथसाथै आफूले जानेको सिप अरू अपाङ्ग व्यक्तिहरूलाई आफ्नो संस्था मार्फत बाँडिरहनु भएको छ। बाँकी कुरा उहाँको आफ्नै आवाजमा सुनौ।
मेरो नाम पूर्ण मास्के हो। घर चाहिँ धरान 15 बाजगरा साँगुरी मार्ग हो। मेरो परिवारमा दुईजना भाइ, दुईटा बुहारी र बहिनी एकजना हुनुहुन्छ, मम्मी हुनुहुन्छ। ठुलो भएपछि प्यारलेस भएँ, त्यसकारण प्यारलेस भएको हुनाले त्यति हार्ड काम गर्नु नसके पनि बसी बसी गर्ने काममा चाहिँ छु। म चाहिँ अहिले मेरो आफ्नै तालिम केन्द्र भनौँ न डिजाइनर बुटिक सम्बन्धी तालिमहरू छ, त्यसमै काममा छ। यसमा चाहिँ म यो डिजाइनर भन्नाले साडीहरू हातले गर्ने कामहरू, हातले गर्ने काममा सबै थोक पर्छ, जस्तै पोतेहरू भर्ने, ह्यान्डिक्राफ्टमा हातले सिसाहरू भर्ने र गुडियाहरू बनाउने, कटिङ भन्नाले कुसनहरू डिजाइनर गर्ने बनाउने गर्छु। त्यो बाहेक नो बिजनेस लाइन छ, शुभलक्ष्मी सप्लायर्स, एउटा मेरो महिलाहरूको लागि चाहिँ महिलाहरूलाई चाहिने सामान कम दाममा किस्ताबन्दीमा सामान वितरण गर्ने गर्छु। भोलि गएर केही कुनै म संस्थामा पनि भएको नाताले चाहिँ अलिकति पैसा आर्जन गरेर कुनै अपाङ्गहरूलाई, कमजोरी अवस्था हुनेहरूको लागि चाहिँ निःशुल्क तालिमहरू गर्ने गर्छु। भन्नाले अब हाम्रो धरान 4मा अपाङ्ग सेवा सरोकार समिति भन्ने एउटा संस्था छ, त्यसमा म कोष अध्यक्ष छु। अपाङ्गहरूको लागि कसरी हुन्छ, कुनै शिक्षा दिएर हुन्छ कि अथवा कुनै सिप सिकाएर हुन्छ कि, त्यसमा उनीहरूको दिमागलाई म यस्तो अपाङ्ग छु भन्ने भावना नहोस् भन्नुको लागि हामीले यो अपाङ्ग सेवा सरोकार समिति खोलेका छौँ र त्यही अहिले हाम्रो काम अपाङ्ग सेवा सरोकार समितिमा राम्ररी काम भइरहेछ। संस्थाले एकुपङ्चर राखेको छ र अर्को काम के छ भने ओठ काटिएकोहरूको लागि चाहिँ हामीले यो सिलाइ कार्यक्रम राखेका छौँ र यसमा प्यालेटहरूको लागि पनि त्यहीभित्र भइरहेछ। र अब आउने काममा चाहिँ हामीले यो अपाङ्गहरूको लागि, हिँड्नु नसक्नेहरूको लागि व्हिलचेयर वितरण यो हाम्रो अपाङ्ग दिवसको दिन हामी वितरण गर्ने भएका छौँ। अहिले हाम्रो जतासुकै पर्छ, पूर्व अञ्चल, पश्चिमाञ्चल, मध्यमाञ्चल सबैतिरबाट समेटेर राखेको छ। व्हिलचेयर पाउनको लागि चाहिँ शारीरिक अवस्था हेरेर उसको सानो उमेर अथवा ठुलो उमेरको बस्दाखेरि कुन साइजको ठिक हुने त्यो नाप लिएर हामी अमेरिका पठाउँछौँ। उहाँदेखि हाम्रो सामान तयार भएर अनि आउनेछ। यो मान्छेले आफू अपाङ्ग भएको कारणले र मान्छे जन्मिसकेपछि कुनै काम र आफू त दुःख पाइए पायो, अरूलाई पनि दुःखबाट पार गरौँ भन्ने लक्ष्य राखेर म हिँडेछु। यो चाहिँ मैले, मेरो त बुवा हुनुहुन्न, मम्मी हुनुहुन्छ, तर मम्मी भए तापनि मम्मी त्यति हिँडडुल गर्नु नहुन्न र म चाहिँ खोइ आफ्नै इच्छाले हो अथवा म आफू सायद अपाङ्ग भएर होला कि के भएर होला कि दुखी भएर होला कि त्यही कारणले होला, मलाई एकदम स्वयंसेवक गर्ने इच्छा भएको हुनाले चाहिँ मैले यसपट्टि लागेँ। अब के भनौँ, यस्तो दुखित घटना भन्दा त के अरे अलिक छिया छिया भएर आउँछ, किनकि यो सपाङ्गहरूलाई चाहिँ थाहा नभए तापनि अपाङ्गहरूलाई सबैलाई 100% नै थाहा हुन्छ कि हिँड्नु नसक्दा, आफ्नो शिक्षा कम हुँदा धेरै कठिन हुन्छ र त्यसमा पनि आय स्रोत नहुँदा त झन् धेरै दुखित हुन्छ। अपाङ्ग भए तापनि मेरो भाइहरू अलि शिक्षित भएको हुनाले अहिले बढेर अलि ठुलो भएको भइसकेपछि बाहिरबाट पनि मलाई हेल्प हुँदै गइरहेछ र भविष्यमा पनि मलाई हेल्प हुन्छ भन्ने आशाले म यस संस्थापट्टि म लागिरहेछु। म जस्तै अपाङ्ग हुनेहरूले म अपाङ्ग छु, अपाङ्ग भएर के काम गर्न सक्छु भन्ने भावना नराखिकन अपाङ्गले पनि केही गर्नु सक्छ भन्ने आत्मज्ञान बढाएर गर्यो भनेदेखि अपाङ्गले पनि सपाङ्गभन्दा बढी गर्न सक्छ भन्ने सम्झन्छु म।
अब साताभरिका अपाङ्ग सम्बन्धी गतिविधि सुन्ने पालो।
आइएनएफ बाँके कार्यक्रम अन्तर्गत पुनर्स्थापनाको लागि हातेमालो कार्यक्रमको आयोजनामा एक महिने आधारभूत अपाङ्ग पुनर्स्थापन तालिम हालै नेपालगञ्जमा सुरु भएको छ। गत कार्तिक 27 गतेदेखि सञ्चालन भएको सो तालिममा कास्की, नवलपरासी, रूपन्देही, दाङ, बर्दिया र सुर्खेतका 17वटा गैर सरकारी संस्थाका 18 जना सामुदायिक कार्यकर्ताहरूको सहभागिता रहेको छ। नेपाल अपाङ्ग सङ्घ बाराको दोस्रो जिल्ला अधिवेशन हालै बारामा सम्पन्न भएको छ। अधिवेशनले भोला प्रसाद अधिकारीको अध्यक्षतामा 11 सदस्यीय समिति चयन गरेको छ। नेपाल अपाङ्ग सङ्घ झापा शाखाको आयोजनामा सामाजिक जीवनमा अपाङ्गको भूमिका विषयक निबन्ध प्रतियोगिता हालै झापामा सम्पन्न भएको छ। प्रतियोगिता मेची नगर नगर प्रमुख कल्याण खड्काको प्रमुख आतिथ्यमा सम्पन्न भएको हो। प्रतियोगितामा धुलाबारी माध्यमिक विद्यालयकी गौरी सुवेदी प्रथम, आदर्श माध्यमिक विद्यालयकी तारा थापा द्वितीय, आदर्श माध्यमिक विद्यालयकै नारायण पोखरेल तृतीय र आदर्श माध्यमिक विद्यालयका रामप्रसाद गौतम तथा धुलाबारी माध्यमिक विद्यालयका सागर खड्काले सान्त्वना पुरस्कार प्राप्त गर्नुभएको थियो। प्रतियोगिता नेपाल अपाङ्ग सङ्घ झापा शाखाका अध्यक्ष गिरिधर श्रेष्ठको सभापतित्वमा सम्पन्न भएको थियो। सोही अवसरमा 2 जना विद्यार्थीहरूलाई छात्रवृत्ति पनि प्रदान गरिएको कुरा हाम्रा प्रतिनिधि यामराज खवासले बताउनु भएको छ।
कार्यक्रमको अन्त्यमा कार्तिक महिनाको लागि श्रोता सहभागिताको शीर्षक अन्तिम एकपटक टिपाउँदैछौँ। शीर्षक छ, बैराहरूलाई उच्च शिक्षाको पहुँचसम्म पुर्याउन के गरिनु पर्ला? शीर्षक पुनः एकपटक, बैराहरूलाई उच्च शिक्षाको पहुँचसम्म पुर्याउन के गरिनु पर्ला? यस शीर्षकमा 500 शब्द नबढाई तपाईँ आफ्नो विचार हामीलाई मङ्सिर 10 गते भित्रै आइपुग्ने गरी लेखी पठाउनुहोला। आजको अपाङ्ग आवाज कार्यक्रम यति नै। तपाईँलाई आजको कार्यक्रम कस्तो लाग्यो? कार्यक्रमबारे सल्लाह, सुझाव र प्रतिक्रिया लेखी अवश्य पठाउनुहोला। हामीलाई पत्रचार गर्ने ठेगाना छ कार्यक्रम अपाङ्ग आवाज, पोस्ट बक्स नम्बर 19408, बानेश्वर, काठमाडौँ। फोन वा फ्याक्समा सम्झनु पर्दा नम्बर छ 4493211। इमेलको सुविधा प्रयोग गर्नुहुने श्रोता साथीहरूको लागि हाम्रो इमेल ठेगाना छ dhrc@wlink.com.np। हवस् त कार्यक्रमबाट कार्यक्रम उत्पादक सुदर्शन सुवेदी, प्राविधिक मित्र सुधीर मिश्र, साथै साथीहरू भूमिकला पौडेल, महेश्वर घिमिरे र म जगदीश प्रसाद अधिकारीलाई पनि बिदा दिनुहोस्। नमस्कार।